भए पनि खुसी दिलाउने हाम्रो नगर पिताले त हाम्रो आन्दोलनलाई सम्बोधन गरिदिनु भएन। हामी पीडित पक्षलाई नराखिकन उहाँ आज सर्वदलीय बैठक बस्दै हुनुहुन्छ भने हाम्रो सिडिओ साहबले चाहिँ हाम्रो घटनालाई सम्बोधन गर्नुभएको छ।
इलाका प्रहरी कार्यालयबाट के भयो त भन्दा उहाँहरूले चाहिँ कर्तव्य ज्यान मुद्दा नलिगेर आत्महत्या दुरुत्साहन मुद्दा लिनुभयो। यसमा चाहिँ तपाईँको के छ भनेर हामीले चाहिँ एसपी साहबलाई सोधियो। किन भन्दा यो हामीलाई चाहिँ आत्महत्या दुरुत्साहन लिनलाई हामीलाई चाहिँ जोडबल गरियो।
अब 2 दिनपछि पनि केही भएन, भनेअनुसार भएन भने हामीले चाहिँ फेरि लिएर अरू जानिरहन्छ।
हाम्रा आन्दोलनका प्रक्रियाहरू अरू चेन्ज हुन्छन् होइन, आन्दोलनका प्रक्रियाहरू चेन्ज गरेर अझै कठोर आन्दोलन गर्छौँ होइन।
हामीले चाहिँ ती मुद्दाहरू लिएर आएर फेरि हामीले दर्ता गराउँछौँ।
फेरि दर्ता गर्नु कर्तव्य ज्यान
त्यसपछि हामीलाई
सिडिओ कार्यालयमै कर्तव्य ज्यान मुद्दा कतिजनालाई दिनुपर्ने छ त्यो हामीले चाहिँ आफै जानेका छौँ, त्यो ल्याएर चाहिँ हामीले सिडिओ कार्यालयमा दर्ता गराउँछौँ।
मुद्दामा।
भनेअनुसार भयो भने सन्तुष्ट छौँ, नै भने अहिलेभन्दा बढी असन्तुष्ट हुन्छौँ।
दिएको कुरामा हामी भोलि 2 दिनको म्याद मागेका छौँ।
माग्नु भएको रहेछ।
दुई दिनको म्यादपछि अब हामी के गर्नुपर्छ भोलि
2 दिनको म्यादमा उहाँहरूले कहाँ के के रिपोर्ट दिन्छ त्यसबाट
दुई दिनभित्रमा यो तपाईँहरूले भनेअनुसार माग सम्बोधन भएन भने कस्ता आन्दोलनको कार्यक्रमहरू हुन सक्छ?
त्यसपछि हामीहरूले आन्दोलन फेरि योभन्दा तगडा
यसोभन्दा अझ कडा
आन्दोलन त हाम्रो चाहिँ नि धेरै, हामी अहिलेसम्म संयम छौँ, अब संयम रहन्न।
तयार छौँ। हामीलाई चाहिँ
जस्तो कि अहिले पनि मुद्दा चाहिँ कर्तव्य ज्यान मुद्दामा नगइकन एउटा चाहिँ दुरुत्साहनको मुद्दा, आत्महत्याको मुद्दामै अहिले पनि चलिरहेको छ। यो भइरहँदा होइन तपाईँहरू सन्तुष्ट त हुनुहुन्छ नि?
जस्तै उहाँहरूले अहिले कुरा गर्नुभयो होइन, उहाँहरूले एउटा त्यसमा सन्तुष्ट भएको होइन।
छैनौँ हामी सन्तुष्ट नभएर हो।
उहाँले चाहिँ अनम्रो यो कर्तव्य ज्यान मुद्दालाई चाहिँ उसको अहिले जो गराइएको छ नि यसलाई कन्भर्ट गर्न मिल्छ, हामीले त्यसलाई मिलाउँछौँ भन्नुभएको छ।
हामीले कति प्रमाणहरू त हामीले आफैले देखाइरहेछौँ। त्यो प्रमाणहरू
त्यसको लागि हामीले यो गरे हो।
हुँदाखेरि पनि उहाँहरूले चाहिँ नि ख्याल नगरेको भएर हामी चाहिँ नि विश्वास भन्ने कुरो त हुँदै नभएर हामी यति
हामी त्यही प्रमाणको लागि हामी लडिरहेछौँ।
त्यो चाहिँ त्यो मुद्दालाई कन्भर्ट गर्न मिल्छ, हामीले पेपर हेरेर रिपोर्ट हेरेर त्यसलाई कन्भर्ट गराउँछौँ भन्ने जस्तो कुरो आउँदाखेरि हामीलाई
लडिरहेछौँ।
भनेको दुरुत्साहनको मुद्दालाई कर्तव्य ज्यान मुद्दामा पनि कन्भर्ट गर्न मिल्छ भनेर।
2 दिनलाई मुद्दामा कन्भर्ट गर्न मिल्छ, त्यो दर्ता गर्न मिल्छ।
सिडिओ साहबले
त्यसलाई चाहिँ हामीले अगाडि 2 दिनलाई टाइम दिएर रिपोर्ट हेर्छौँ, हामीले 2 दिनको टाइम माग्नु भएको छ।
2 दिनको टाइम दिनुहोस् भन्नुभएको छ।
त्यसको लागि हामीलाई दुई दिनलाई सन्तुष्ट
त्यसपछि
होल्ड गर्नुपर्ने भयो।
दिनुभएको छ है, तिस्रा दिनलाई होइन यो कुरा।
आज र भोलि
हजुर हजुर
हामीहरूको कुरा के भयो भन्नुहुन्छ भने आज र भोलि तपाईँहरूले पर्खिनुहोस्, हामीले चाहिँ केही रिजल्ट दिन्छौँ, रिजल्टलाई चित्त बुझ्यो तपाईँहरूलाई भने ठिकै छ, रिजल्ट चित्त बुझेन भने पर्सि फेरि तपाईँले कर्तव्य ज्यान सम्बन्धीको मुद्दा लिएर आउनुहोस्, मैले दर्ता गरिदिन्छु भन्नुभएको छ सिडिओ साहबले।
हजुर हजुर,
त्यही भएर हामी हिँड्यौँ।
हजुर,
हजुर, त्यसो भएर हामी हिँड्यौँ।
प्रतिबद्धताहरू चाहिँ के के आए ठ्याक्कै?
पर सबै कुरामा चाहिँ छानबिन हुन्छ, छानबिन मैले गराउँछु। त्यसमा तपाईँले चित्त बुझ्ने किसिमको आयो भने मान्नुहोला, चित्त बुझ्ने किसिमको आएन, प्रतिबद्धता हाम्रो अनुसारको आएन भने तपाईँहरूले किटानी जाहेरी लेखेर ल्याउनुहोस्, मैले दर्ता गरिदिन्छु भनेर सिडिओ साहबले भन्नुभयो।
यस उहाँको अनुसार उहाँले न्याय पाउनुहुन्छ भन्ने जस्ता कुराहरू
त्यसकारण हामीलाई केही न्याय पाइन्छ कि भन्ने आशा पलायो।
केही पाइन्छ कि आशा पलाएको छ, आशा पलाएको छ है, पक्का छैन त्यही पनि आशा पलाएको छ,
हिजोको दिनहरूमा 8-9 दिन आन्दोलनका कार्यक्रमहरू गर्नुभयो, तपाईँ बुवा पनि हुनुहुन्छ, एउटा छोरीको न्यायका लागि निरन्तर रूपमा 8-9 दिन आन्दोलन गरिरहँदा अहिले यो माग सम्बोधन गर्दा केही आश पलाएको छ कि छैन?
हजुर हजुर, केही आश सिडिओ साहबको कुरा
त्यो आशा पलाएको मात्रै हो।
आशा पलाएको मात्रै हो।
सुनेपछि सिडिओ साहबको कुरा सुनेपछि आशा पलाएको छ, सिडिओ साहबले केही गर्नुहुन्छ भन्ने हामीलाई ढुक्क लाग्छ।
हजुर, यो चाहिँ सिडिओको पाटो भयो, प्रशासनिक कुरा भयो। प्रहरीदेखि तपाईँहरू विगतका दिनहरूमा अलिकति रुष्ट हुनुहुन्थ्यो, आजको दिनमा अहिले यो वार्ता पश्चात चाहिँ तपाईँहरूको के छ?
हजुर, यस्तो सिडिओ साहबले भनिसकेपछि कहीँ पनि गएर अविश्वास गर्नु त भएन, एक ठाउँ त विश्वास गर्ने ठाउँ चाहियो।
भएन।
त्यो कारणले सिडिओ साहबले भनिसकेपछि 2 दिनको लागि हामी एकदम विश्वस्त भएर घर फर्क्यौँ। अब 2 दिनपछि पनि केही भएन, भनेअनुसार भएन भने हामीले चाहिँ फेरि लिएर अरू जानिरहन्छ।
हाम्रा आन्दोलनका प्रक्रियाहरू अरू चेन्ज हुन्छन् होइन, आन्दोलनका प्रक्रियाहरू चेन्ज गरेर अझै कठोर आन्दोलन गर्छौँ होइन।
हामीले चाहिँ ती मुद्दाहरू लिएर आएर फेरि हामीले दर्ता गराउँछौँ।
फेरि दर्ता गर्नु कर्तव्य ज्यान
त्यसपछि हामीलाई
सिडिओ कार्यालयमै कर्तव्य ज्यान मुद्दा कतिजनालाई दिनुपर्ने छ त्यो हामीले चाहिँ आफै जानेका छौँ, त्यो
मुद्दामा।
हजुर,
ल्याएर चाहिँ हामीले सिडिओ कार्यालयमा दर्ता गराउँछौँ।
ल हुन्छ त है।
केही छ दिदीहरू, केही भन्नुपर्ने केही छ?
दिदीहरूलाई छैन, तपाईँहरूलाई केही क्वेसन छ भने भन्न सक्छ।
कति दिनदेखि आन्दोलनमा उभिनु भएको छ तपाईँहरू?
9 दिन भयो आज।
आज 9 दिन है। 9 दिनका दिनमा यदि दबाब सिर्जना गरिसकेपछि बल्ल एउटा चाहिँ
एउटा सान्त्वना पाइयो, सान्त्वना पाइयो।
सान्त्वना पाइयो, अरू केही होइन। मेरो छोरी सिता भण्डारीले न्याय पाउनु पर्यो, अरू हामीलाई केही चाहिएको छैन।
हजुर
अहिले हामीले सान्त्वना मात्रै पायौँ, न्याय पाएको होइन।
अपराधीले सजाय पाओस्, मेरो छोरी सिता भण्डारीले न्याय पाओस्, त्यही मात्र हो।
उहाँले हामीले प्रक्रिया अगाडि बढाएर यसलाई चाहिँ रिपोर्ट गरेर 2 दिनलाई समय दिनुभएको छ।
मेरो छोरी सिता भण्डारीको आत्मालाई शान्ति भाव त्यही मात्र
2 दिनको समयलाई वेट गर्ने हामीले, त्यसपछि उहाँले चाहिँ हाम्रो चित्तबुझ्दो केही कुरा भयो भने हामी उहाँसित विश्वासमा चल्छौँ, होइन भने हाम्रो आन्दोलनका प्रक्रियाहरू अरू हुन्छ।
अगाडि बढ्छौँ।
ल हुन्छ, त्यही भन्दै।
आजलाई बिदा हुन्छौँ, धन्यवाद।
अलिकति भए पनि खुसी दिलाउने हाम्रो नगर पिताले त हाम्रो आन्दोलनलाई सम्बोधन गरिदिनु भएन। हामी पीडित पक्षलाई नराखिकन उहाँ आज सर्वदलीय बैठक बस्दै हुनुहुन्छ भने हाम्रो सिडिओ साहबले चाहिँ हाम्रो घटनालाई सम्बोधन गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भने मलाई 2 दिन टाइम दिनुहोस् तपाईँहरू। हाम्रो एउटा फर्स्ट क्वेसन के थियो, किटानी जाहेर भएन। उहाँले एउटा जिल्ला प्रशासनमा एउटा वकिलमा भर्खरै किटानी जाहेर दिन लगाउनु भएको छ, यसको लागि ताली बजाइदिनुहोस्। अनि रह्यो अर्को कुरा, जुन हामीले मुचुल्का हेर्न खोजिरहेको थियौँ, त्यो मुचुल्का पनि हामीलाई देखाउने शर्त भएको छ। र अर्को कुरा भयो, 2 दिनमा उहाँले हामीलाई रिजल्ट दिनुहुन्छ, 100% नभए नि 90% त दिनु होला नि। 2 दिनसम्म हामी कुनै अवैध काम गर्दैनौँ। हामी 2 दिनसम्म प्रत्यक्ष एसपी, डिएसपी, सिडिओ साहब र प्रहरी प्रशासनको सँग सम्पर्कमा रहेर घटनाको विवरण बुझ्छौँ। 2 दिनको दिन हामी फेरि सिडिओ सरलाई भेट्न आउँछौँ। हामी अब डिएसपीलाई भेट्न जाँदैनौँ, एसपीलाई भेट्न जाँदैनौँ। सिडिओ सरबाट 2 दिनमा खुसीको कुरा आओस् भन्ने हामी सोचौँ न। 2 दिनमा फेरि हामी हाम्रो कुरा बुझ्न यहीँ आउँछौँ। त्यसकारण 2 दिनसम्म हामी प्रहरीसँग, सिडिओसँग सबैसँग प्रत्यक्ष सम्पर्कमा हुन्छौँ, तर कुनै अवैध काम चाहिँ गर्दैनौँ है। फर्स्ट कुरा हाम्रो किटानी जाहेरीको थियो, त्यो चाहिँ दर्ता हुने भयो। धन्यवाद। पालिकाले सर्वदलीय बैठकमा बोलाएको रहेछ, त्यही भएर सर यहाँ नआउनु भएको, त्यही भएर सर त्यहाँबाट कतिखेर निस्किनुहुन्छ, त्यसपछि हामीलाई सिडिओ सरले देखाउन भन्छु भनेका चिजहरू हेर्न चाहिँ हामी अब 3-4 जना भन्नुभएको छ, 6-7 जना त पक्कै घुस्न दिनुहुन्छ, त्यतिजना चाहिँ हामी बुटो इलाका जान्छौँ है।
नमस्ते, म चाहिँ एमडी नेउपाने। विशेष गरी यो घटनाको विशेष टोलीमा हामी यसलाई चाहिँ न्याय दिलाउनको लागि सिता भण्डारीलाई न्याय दिलाउने कमिटीको सदस्य मध्येको एक। आज चाहिँ हामी चाहिँ सिडिओ साहबको विशेष रिक्वेस्टले चाहिँ यो सुरक्षाका विभिन्न अङ्गहरू, यो जिल्लाभित्र पर्ने सुरक्षाका विभिन्न अङ्गहरूका पदाधिकारी प्रमुखहरूसित बस्ने कार्यक्रम थियो। सिडिओ साहबकै रिक्वेस्टमा चाहिँ हामी यहाँ आएको थियौँ। यहाँ आइसकेपछि हाम्रा विभिन्न जिज्ञासाहरू रहे सिडिओ साहबसित र विशेष गरी चाहिँ एसपी साहबसित। त्यसमा चाहिँ कतिपय चिजहरू सम्बोधन भए, कतिपय चिजहरूमा चाहिँ उहाँहरूले पनि के भन्नुभयो त भन्दा अनुसन्धानको मुख्य जिम्मेवारी चाहिँ डिएसपी साहबसित जुन चाहिँ मदन कुँवरजी हुनुहुन्छ उहाँसितै नै छ। त्यसले गर्दा विशेष जवाब चाहिँ तपाईँहरूले त्यहाँनिरै पाउनुहुन्छ। त्यसको लागि पनि के भयो त भन्दा यो अनुसन्धानको पाटोहरू भित्र चाहिँ के हुने रहेछ भन्दा अब हामी पनि बल्ल बुझ्दैछौँ, केस बल्ल पर्दैछ। यस पाटोभित्र त के हुने रहेछ भन्दा कतिपय चिजहरू हामीलाई इन्फर्मेसन दिन मिल्ने, कतिपय चिजहरू चाहिँ गोप्य नै राख्नुपर्ने भएको कारणले गर्दा केही व्यक्तिहरू जस्तो चाहिँ हाम्रो चाहिँ मृतकको भाइ हुनुहुन्छ सुरज भण्डारी, उहाँ म लगायत अरू एक दुईजना मात्र व्यक्तिहरूलाई त्यो अहिलेसम्म घटना कहाँनिर पुगेको छ त्यो विषयमा चाहिँ भेटिसकेपछि जानकारी दिन्छु। र तपाईँहरूलाई चाहिँ यो घटनालाई उचित यो चाहिँ सिता भण्डारीलाई न्याय दिलाउनुको लागि जुनसुकै हदसम्म जान पऱ्यो भने हामी चाहिँ जान तयार छौँ, हामी सहयोगको लागि सधैँ तत्पर छौँ भन्ने किसिमको प्रतिबद्धता जाहेर गर्नु।
तपाईँहरूले मागहरू चाहिँ के के राख्नु भएको थियो?
हाम्रो माग त के थियो त भन्दा हाम्रो स्टार्टिङदेखि नै समस्या के भयो त भन्दाखेरि जुन चाहिँ हामी चाहिँ किटानी जाहेरी होइन, कर्तव्य ज्यान मुद्दा भन्छ, कर्तव्य ज्यान मुद्दा दिने चाहिँ हाम्रो फोकस त्यसमा थियो। तर चाहिँ प्रशासनले के गरिदियो त भन्दा मदनजीकै विशेष चाहिँ टोलीले उहाँको चाहिँ इलाका प्रहरी कार्यालयबाट के भयो त भन्दा उहाँहरूले चाहिँ कर्तव्य ज्यान मुद्दा नलिगेर आत्महत्या दुरुत्साहन मुद्दा लिनुभयो। यसमा चाहिँ तपाईँको के छ भनेर हामीले चाहिँ एसपी साहबलाई सोधियो। किन भन्दा यो हामीलाई चाहिँ आत्महत्या दुरुत्साहन लिनलाई हामीलाई चाहिँ जोडबल गरियो, किन भन्दा हामी त कर्तव्य ज्यान मुद्दा दिने जाहेरी दिनेमा तयारीमा थियौँ। यो विषयमा चाहिँ हाम्रो क्वेसन थियो। उहाँले के भन्नुभयो भन्दा यी दुइटै पाटा एउटै हुन्। अनुसन्धानको पाटोले आजको दिनमा हामी चाहिँ कर्तव्य के भन्छ आत्महत्या दुरुत्साहनको मुद्दातिर फोकस भएर अगाडि बढे पनि हामी दुइटै पाटोमा अनुसन्धान गर्छौँ र भोलिको दिनमा यो कर्तव्य ज्यान मुद्दातिर पनि यो केस चाहिँ कन्भर्ट हुन सक्छ भन्ने किसिमले जवाब दिनुभयो।
यो पोस्टमार्टमको कुराहरू चाहिँ फेरि पोस्टमार्टमको कुरा उठाइरहनु भएको थियो।
यस्तो छ, यो पोस्टमार्टमको कुरामा चाहिँ हाम्रो अलिकति कन्फ्युजन रहेको थियो। जस्तो चाहिँ रिपोस्टमार्टम भन्ने खालको कुरा चाहिँ अहिलेसम्म नरहेछ नै भन्नु पर्यो। हामी पनि अब टेक्निकल पर्सन चाहिँ भएनौँ।
त्यसले गर्दा रिपोस्टमार्टम चाहिँ नहुने नै भयो र एउटा चाहिँ भिसेरा भन्ने हुँदो रहेछ, त्यो चाहिँ हामीले माग गर्ने पार्ट रहन्छ कि त्यो चाहिँ प्रशासनले आफै पहल गरिसकेपछि अनुसन्धानको पाटोमा त्यो आवश्यक भएको खण्डमा पहल गर्ने रहेछ र त्यो चाहिँ पहल भइसकेको छ। केही दिनभित्रमा चाहिँ त्यो भिसेरा रिपोर्ट आउँछ र त्यसले चाहिँ यो घटनालाई कतातिर लिड गर्छ भन्ने कुरा त्यसले पनि जनाउँछ। सँगसँगै चाहिँ यो जुन चाहिँ यो घटनामा हामीले चाहिँ जाहेरी दिएका छौँ, किटानी जाहेरी त लिनु भएन, जुन जुन मान्छे तोकेका छौँ हत्यारा भनेर हामीले चाहिँ तोकेका छौँ, उहाँहरूको चाहिँ मोबाइल होइन त्यसको रिपोर्ट पनि चाहिँ काठमाडौँ गएको छ, जहाँसम्म त्यसको पनि केही दिनभित्रमा रिपोर्ट आउँछ।
अब मुद्दा कसरी जान्छ? यो दुरुत्साहनबाट जान्छ कि कर्तव्य ज्यान मुद्दाबाट जान्छ?
अहिले चाहिँ हाम्रो चाहिँ दुरुत्साहनबाटै अनुसन्धान अगाडि बढिरहेछ, तर चाहिँ यसलाई चाहिँ हामी चाहिँ केही दिनमै कन्भर्ट गरेर चाहिँ हामी चाहिँ यो कर्तव्य ज्यानमा लैजान्छौँ भन्नुभएको छ। र सँगसँगै चाहिँ सिडिओ साहबले अर्को रिक्वेस्ट पनि के गर्नुभयो, रिक्वेस्ट भन्दा पनि एउटा सहजीकरण के गरिदिनु भयो त भन्दा यो दुरुत्साहन मुद्दालाई चाहिँ उहाँले चाहिँ कर्तव्य ज्यानमा आजै निवेदन दिनुहोस् भन्नुभएको छ। हामी चाहिँ हाम्रो वकिलसित संवाद गरेर आज र भोलिभित्रमा चाहिँ हामी चाहिँ यसलाई कर्तव्य ज्यानमा चाहिँ कन्भर्ट गर्छौँ।
तपाईँहरूको जुन मागहरू थिए सबै मागहरू राख्नु भएको थियो, त्यो मागहरूमध्ये कुन कुन मागहरू चाहिँ यहाँ सम्बोधन भएनन्?
सम्बोधन नभएको भन्नुभन्दा नि हामीलाई चाहिँ एउटा मेन चाहिँ अलिकति शङ्काको विषय रहेको डिएसपी साहब जुन हुनुहुन्थ्यो, अनुसन्धानको अहिलेसम्म पनि एउटा पनि कदम अगाडि नबढिरहेको, जस्तो चाहिँ अनुसन्धानको पाटोमा त्यहाँ चाहिँ त्यही बिल्डिङमा रहेको सीसीटीभी फुटेज छ, त्यो हिजोको दिनसम्म पनि, आजको दिन चाहिँ मैले मेरो जानकारीमा भएन, हिजोको दिनसम्म पनि त्यो सीसीटीभी फुटेज चाहिँ प्रहरी कार्यालय प्रशासनसम्म नपुगेको कारणले गर्दा हामीले चाहिँ विशेष गरी डिएसपी साहबलाई शङ्काको घेरामा राखेका थियौँ, कतै उहाँ पनि चाहिँ बिग्नु भएको त छैन भन्ने किसिमले हामीले चाहिँ शङ्काको घेरामा राखेका थियौँ। त्यो पार्टलाई पनि उहाँले चाहिँ के भन्नुभयो त भन्दा सीसीटीभी फुटेज गइसकेको छ, अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ, त्यसमा शङ्का नगर्नुहोस् र तपाईँले भेटेका एभिडेन्सहरू के के हुन्छन् त्यसलाई चाहिँ एसपी साहबकै थ्रुबाट जानुहोस्। यदि डिएसपी साहबलाई तपाईँलाई विश्वास लाग्दैन भने एसपी साहबकै थ्रुबाट जानुहोस्, हामीले चाहिँ त्यसलाई चाहिँ सहयोग गर्छौँ र त्यसलाई पनि सँगै लिएर अगाडि बढ्छौँ भन्ने किसिमले सहयोगको प्रतिबद्धता जाहेर गर्नुभयो।
अब आन्दोलनको कार्यक्रमहरू के के हुन्छन्?
आन्दोलन कार्यक्रमहरू चाहिँ हामी केही दिनलाई अब जस्तो उहाँले चाहिँ के भन्नुभएको छ भन्दा आज र भोलिको बिचमा चाहिँ उहाँले चाहिँ यो विषयमा अहिलेसम्म घटना कहाँ पुगेको छ, अनुसन्धान कहाँ पुगेको छ, त्यो पाटो चाहिँ आज र भोलिमा चाहिँ हामीलाई डिएसपी साहबले जानकारी गराउनुहुन्छ। यदि चित्तबुद्ध जवाफ भयो भने चाहिँ हामी आन्दोलनका कार्यक्रमहरू चाहिँ स्थगित गर्छौँ होइन। यदि चित्तबुद्ध जवाफ भएन भने हामी फेरि चाहिँ अब हाम्रो अन्तिम अप्सन त प्रशासनभन्दा पनि ठुलो अप्सन जनता जनार्दनले हो, उहाँहरूले जता फोकस गर्नुहुन्छ जतातिर मोड्नुहुन्छ हामी त्यतै जान्छौँ।
2 दिनको माग छ हैन?
हजुर,
केही छ साथीहरू?
केही छ?
केही छ?
यही नै हो समग्रमा सबै कुराहरू आए होइन।
हस्, धन्यवाद। हस्, धन्यवाद है।
हस् हस्।